माफ गर्नुहोला, प्राविधिक रूपमा केही समस्या आएको कारणले मैले कार्यक्रम फेरि सुचारू गरेको छु। अब भने हामी आजको राशिफलको संकेत र सम्भावनातर्फ लागौं। आजको तिथि र मितिको बारेमा पुनः एकचोटि यहाँलाई म जानकारी गराउन चाहन्छु। यतिखेर osnepal.com यहाँ हेर्दै हुनुहुन्छ। आज रहेको छ विक्रम सम्वत 2073 साल माघ महिनाको 11 गते मंगलबार, ईस्वी सम्वत 2017 जनवरी महिनाको 24 तारिक, नेपाल सम्वत 1937 सौम नाम संवत्सर उत्तरायण शिशिर ऋतु श्री साके 1938 माघ कृष्ण पक्षको तिथि रहेको छ द्वादशी। आजको दिन घडी र पलामा यहाँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, अबको क्रममा हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हो हजुरको राशिफल, जसलाई ओएस नेपालको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नु भएको छ। राशिफलको संकेत र सम्भावना जे जस्तो भए पनि कर्मबाट विचलित नहुनुहोस्, कर्म गर्नुहोस्, फलको आशा नगर्नुहोस्, फल स्वत प्राप्त हुन्छ। गीतामा यस्तै कुराहरू लेखिएको छन्। यो गिलास हेर्नुहोस् त, यहाँ पानी छ होइन, यसको वेट कति होला तपाईँ भन्न सक्नुहुन्छ? यो कतिको होला? यसको वेटको कुरा गर्दाखेरि यो जति बेर तपाईँ बोकेर बस्नुहुन्छ नि, जति बेर बोकेर बस्नुहुन्छ त्यति नै तपाईँलाई गरुङ्गो लाग्छ। 5 मिनट बोकेर बस्नुभयो, 5 मिनट तपाईँले यसको वेट भन्नुभयो भने अहे यो 100 ग्राम होला भन्नुहुन्छ। 10 मिनट यसैलाई बोकेर बस्नु, यो त 200 ग्राम भयो जस्तो लाग्छ यहाँलाई। आधी घन्टामा तपाईँलाई यही आधी किलोको लाग्छ। जिन्दगी पनि यस्तै हो, बोझहरू बोकेर बस्यो, मनमा कुरा राखेर बस्यो, जिन्दगी पिरै पिरको भारी लाग्छ। प्रफुल्लित हुनुभयो, सबै काम स्वस्फूर्त रूपमा गर्नुभयो, राम्रो विचारहरू रोप्नुभयो, जीवन हल्का लाग्छ, फुरुङ्ग लाग्छ। जीवन त एउटा खेत हो, त्यसमा रोपिने जुन बीज हुन्छ विचार हो। विचार त्यसमा रोपिने बीज जस्तै हो, जस्तो हाम्रो विचार हुन्छ त्यस्तै फल हुन्छ, त्यस्तै आचरण हुन्छ, त्यस्तै स्वभाव हुन्छ। राशिफलको संकेत र सम्भावनातर्फ लागौं। पहिलो राशि रहेको छ मेष राशि। आजको दिन हजुर आज अलिकति नेटमा समस्या आइरहेछ आत्मारामजी। मेष राशि गलत आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्ने भन्दा फसाउनेहरू हावी हुनेछन्। आजको दिन रुपियाँ पैसा फस्ने तथा ऋण लाग्न सक्छ, ध्यान दिएर अगाडि बढ्नुहोला। न्यून पारिश्रमिकमा दिनभरि समय लगानी गर्नुपर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा आजको दिन लगानी नगर्नु नै राम्रो हुनेछ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। प्रेम प्रसङ्गमा रमाउनेहरूका लागि बेलुकी पखको समय उत्तम रहेको छ भने लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। शुभ अङ्क 2 र 3, शुभ दिशा पश्चिम, शुभ रङ रातो। कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्। आजको दिन हजुरलाई राम्रो हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि आज सामाजिक तथा सेवामूलक काममा जनताको गतिलो समर्थन पाइनेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने आम्दानी हुने नयाँ बाटाहरू, कामहरू हात लाग्नेछन्। आजको दिन मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पढाइ लेखाइमा सुधार भएर जाने हुँदाखेरि उत्कृष्ट नतिजा ल्याउन सक्नुहुनेछ। आजको दिन माया प्रेममा सामिप्यता बढेर जानेछ। दाम्पत्य जीवनमा विश्वासको वातावरण अझ मजबुत भएर जानेछ। शुभ तथा मांगलिक कार्यमा सहभागी भई साथीभाइ तथा आत्मीयहरूसँग रमाइलो गफ गर्दै दिनलाई रंगीन बनाउन सकिनेछ। आजको दिन यहाँलाई 3 र 6 शुभ अङ्क, शुभ दिशा पश्चिम, खैरो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम देव माताय नमः मन्त्रको जप गर्नुहोस्। हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि आज व्यापार विस्तारको सवालमा व्यापारिक तथा पारिवारिक यात्राको तय हुनेछ। आज साझेदारी व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। पर्यटन सम्बन्धी व्यवसाय फस्टाएर जानेछ। पढाइ लेखाइमा ध्यान जानुका साथै खोजमूलक क्षेत्रमा रुचि बढ्नेछ। साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग यहाँलाई प्राप्त हुनेछ। शुभ तथा मांगलिक कार्यमा सहभागी भई मिठा मिठा परिकार ग्रहण गर्ने अवसर जुर्नेछ। आज हजुरलाई माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धको गाँठो कसिलो भएर जानेछ। संकट व्यवस्थापनका लागि चालिएका कदमहरू सार्थक रूपमा अगाडि बढ्ने हुँदा नयाँ काम गर्न जोस र जाँगर बढेर आउनेछ। बडो राम्रो देखा पर्यो आजको दिन मिथुन राशि तपाईँलाई। 4 र 7 शुभ अङ्क, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस् मिथुन राशि। हजुरको दिन अझ धेरै मांगलिक रहनेछ। अब पालो कर्कट राशिको। कर्कट राशि विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनाले नतिजा उनीहरूकै पोल्टोमा जान सक्छ। व्यवसायमा नाफा कमाउन अरू दिनभन्दा अलिकति बढी सङ्घर्ष गर्नुपर्नेछ भने आज लगानी बढाउन केही समय कुर्नु उपयुक्त हुनेछ।
त्यस्तै माया प्रेममा विगतका यादहरूले सताउने हुँदा दैनिक काम गर्न मन जाने छैन। स्वास्थ्यमा सामान्य समस्या बढ्न सक्छ। खानपानमा अलिकति ध्यान दिनुहोला। कर्कट राशि, आज कुनै काम वा निर्णय गर्दै हुनुहुन्छ भने बेलुकी पखको समय उत्तम रहेको छ। शत्रु तथा प्रतिस्पर्धीलाई परास्त गर्दै सकारात्मक नतिजा आफ्नो पक्षमा पार्न सक्नुहुनेछ तपाईँले। शुभ अङ्क 5 र 7, शुभ दिशा उत्तर, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम दिगम्बराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो सिंह राशिको। सिंह राशि, आज ठेक्का पट्टा तथा सरकारी निकायसँग नजिक भएर गरिने कामहरू फस्टाएर जाने हुनाले प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ पाइने हुनाले भावी दिनहरूको योजना बनाउन सहयोग पुग्नेछ। आधुनिक कृषि सहकारी तथा पशुपालन व्यवसायलाई परिमार्जन तथा समय सापेक्ष आधुनिकीकरण गरी बेरोजगारहरूलाई रोजगार दिन सकिनेछ। सवारी साधन तथा घर जग्गाको किनबेच अरू दिनभन्दा फस्टाएर जानेछ। आमा बा सरहका मानिसहरूको सल्लाह लिएर अगाडि बढ्दा गन्तव्य पहिलाउन सहज हुनेछ भने अध्ययन तथा अध्यापनमा रुचि बढ्ने हुँदा नयाँ कुराको खोज तथा अनुसन्धान गर्न सकिनेछ। शुभ अङ्क 6 र 9, शुभ दिशा पूर्व, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो छैटौँ राशि कन्या राशि। हजुरको राशि कन्या रहेको छ भने वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर सम्मानित पद प्राप्त गर्न सकिनेछ। आजको दिन अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। आज दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिने व्यवसाय फस्टाएर जाने हुँदा प्रशस्त नाफा कमाउन सकिनेछ। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। साथीभाइ तथा आफन्तका साथ नयाँ तथा नौलो ठाउँमा जमघट भई मिठा मिठा परिकारको साथ रमाइलो गर्न सकिनेछ। आजको दिन हजुरलाई शुभ अङ्क 7 र 9, शुभ दिशा पूर्व, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्। हजुरको लागि आजको दिन अझ धेरै राम्रो हुनेछ। अब पालो तुला राशिको। तुला राशि, समय सन्दर्भ तथा परिस्थितिको राम्रोसँग अध्ययन गरी कुनै पनि निर्णय गर्नुहोला। गलत व्यक्तिको सल्लाह तथा सुझाव मान्दा तपाईबाट आत्मघाती निर्णयहरू हुनेछन् भने ती निर्णयहरूको सर्वत्र आलोचना हुनेछ। आजको दिन आफन्तजन तथा कुटुम्बहरू तपाईँको व्यवहारले टाढिन सक्छन्। विद्या तथा प्रतिस्पर्धामा मेहनत गरे अनुसार नतिजा निकाल्न प्रशस्त समय खर्चिनु पर्नेछ। समाजमा सर्वसाधारणको काम गर्दा गर्दै पनि विपक्षीहरूले भ्रम सिर्जना गरेर तपाईँको साख गिराउन लागि पर्नेछन्। बेलुकी पख गरिने लगानीबाट भने प्रशस्त आम्दानी हुनेछ। छोटो दूरीको यात्राको तय गरी रमाउन सकिनेछ। आजको दिन 3 र 4 शुभ अङ्क, शुभ दिशा उत्तर, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। ओके, एज स्माइल गुरुङजी, कमेन्ट त म पढ्ने गर्छु, म आफू हेर्छु है। सबै कमेन्टको रिप्लाई गरेर चाहिँ अलिकति साध्य हुँदैन। कमेन्ट नपढ्ने रहेछ भनेर भन्दै हुनुहुन्छ। Okay, thank you so much यहाँहरूको म्यासेजको लागि। हाम्रो हरिजीले जुटको खेती नगर भनेर लेख्दै हुनुहुन्छ होइन। आफ्नो आफ्नो विश्वासको कुरा हो, तपाईँ र मेरो उस्तै उस्तै होला, हामी दुवैजना युवा अवस्थाका मान्छे हौँ र विश्वास भनेको आफ्नै ठाउँमा हुन्छ। यहाँलाई चाहिँ के कस्तो लाग्छ आफ्नो धारणा हो। राशिफल पनि सङ्केत र सम्भावना आफ्नै ठाउँमा हुन्छ। त्यत्रो धेरै विश्वास गरेर राशिफललाई नै चाहिँ सबै थोक मानेर काम गर्न थाल्यो भने त जीवन कहिले पो सफल हुन्छ र, हो कि होइन भन्नुहोस् त? मैले अघि नै भनेको थिएँ, जगतले तपाईँलाई निन्दा गरोस् वा स्तुति गरोस्, धन आओस् या जाओस्, मृत्यु आजै होस् या धेरै दिनपछि होस्, सत्य र धर्मको पथमा धैर्यवान व्यक्ति कहिले विचलित हुँदैन। त्यही भएर यहाँले विचलित हुने काम नगर्नुहोस्, धैर्य राख्ने काम गर्नुहोस्, जीवन अवश्य सफल बन्छ। राशिफलको सङ्केत र सम्भावना त यस्तै हो, आउँछ जान्छ। यहाँको कमेन्टको मैले चाहिँ रिप्लाई गरेको छु। पालो रहेको छ वृश्चिक राशिको। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। आजको दिन हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ।
राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाज परिवर्तन गर्न जोस जाँगर बढेर आउनेछ भने विपक्षीहरूको माग सम्बोधन गर्न गतिलो भूमिका निभाउन सकिनेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जाने तथा शत्रु परास्त हुनेछन्। आजको दिन शुभ अङ्क 2 र 8, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो धनु राशिको। हजुरको राशि धनु रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार तथा आयात निर्यात सम्बन्धी काम गर्दै हुनुहुन्छ भने प्रशस्त नाफा कमाउन सकिनेछ आजको दिन। धनबहादुरजी, धनबहादुर त रहेन रहेछ, धन मगरजी, यहाँले मैले धेरै दिनदेखि सोधिरहेको छु मेरो राशिफल के हो भनेर भन्नुभएको रहेछ। आम सरी है, धेरै चाहिँ म्यासेजहरू आएको हुन्छ, मैले यहाँको नहेरेको हुन सक्छु। यदि तपाईँको नाम धनबहादुर रहेको छ न्वारानको भने यहाँको राशि पनि धनु हुन्छ र तपाईँकै राशिफलको पालो भएको छ। दिनेशजी धेरैचोटि एउटै क्वेसन गरिसक्नुभयो, तातो पानी खाँदैछु है, तपाईँले भनेको कुरा गलत हो। र धनुराशि आज वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार तथा आयात निर्यात सम्बन्धी काम गर्दै हुनुहुन्छ भने प्रशस्त नाफा कमाउन सकिनेछ। आज मान सम्मान कामको सिलसिलामा लामो दूरीको यात्रा हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। आजको दिन प्रतिस्पर्धीहरू आफै पराजित हुनेछन्। सामाजिक तथा सांस्कृतिक क्षेत्रमा सुधारात्मक कामहरूको थालनी हुनेछ आजको दिन। आज सुधारात्मक क्षेत्रमा खर्च भए पनि भविष्यका लागि मार्ग निर्देशन हुनेछ। कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने बेलुकी पखको समय यहाँको लागि उत्तम रहेको छ। शुभ अङ्क 6 र 9, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि आज विद्यामा अरूलाई पछि पारेर अगाडि बढ्ने समय रहेको छ। माया प्रेमको बन्धन कसिलो हुनुको साथै दाम्पत्य जीवन सुखी रहनेछ। व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। तरल पदार्थ, पानी तथा हाइड्रो पावरमा लगानी गर्दा भने जस्तै प्रतिफल प्राप्त हुनेछ। दाजुभाइ तथा आफन्तजनबाट आर्थिक सहयोग प्राप्त हुनेछ। मान्यजन तथा अग्रज व्यक्तित्वबाट उपदेश तथा आशीर्वाद ग्रहण गर्ने अवसर जुर्ने हुनाले मन प्रसन्न रहनेछ। बेलुकी पख वैदेशिक यात्राको अधिक सम्भावना रहेको छ भने सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ आजको दिन। शुभ अङ्क 2 र 4, शुभ दिशा पूर्व, कालो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अबको पालो कुम्भ राशिको। कुम्भ राशि निर्णय क्षमताको विकास हुनेछ भने घर, समाज तथा कार्यक्षेत्रमा आज गरिने निर्णयले भावी दिनहरूमा अगाडि बढ्न सहयोग हुनेछ। फरक तरिकाले काम गरी सबैको मन जित्न सकिने तथा जनताको भावना बुझेर काम गर्न सकिने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा अभिवृद्धि भएर जानेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा नयाँ खोज तथा अनुसन्धान गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नतिको अधिक सम्भावना रहेको छ। आफ्नै मेहनतले आम्दानीका बाटाहरू फराकिला बनाउन सकिने तथा साथीभाइ तथा समाजबाट चाहे जस्तो सहयोग प्राप्त गर्न सक्नुहुनेछ यहाँले। शुभ रङ 2 र 7, शुभ दिशा पश्चिम, कालो रङ शुभ रङ। आज कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरलाई राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशि नीति निर्माण तहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने भए पनि विपक्षीहरूबाट आलोचनाको शिकार होइनेछ आजको दिन। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा गम्भीरता अपनाउनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय भएर रहिरहेका छन्। अवसरवादीहरूले हर तरह फसाउन खोज्नेछन्, ख्याल गर्नुहोला। व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पोल्टोमा पर्न सक्छ। आर्थिक व्यवस्थापनका कुनै योजना बेलुकी पक्ष सार्वजनिक गर्नु राम्रो हुनेछ। शुभ अङ्क 1 र 8, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको सङ्केत र सम्भावना जे जस्तो भए पनि कार्य गर्न नछोड्नुहोस्। एक चित्त दत्तचित्त अनि लगनशील भएर कार्य व्यवसायलाई निरन्तरता दिउँ। सफलता अवश्य पनि हाम्रै हुनेछ। सङ्घर्ष बिना जीवन प्राप्त हुँदैन। राशिफलको सङ्केत र सम्भावना आफ्नै ठाउँमा छ। यहाँले विश्वास गर्नुहोस् या नगर्नुहोस्। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई हो यस नेपालको लागि राशिफल तयार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सङ्घर्ष बिना जीवन प्राप्ति हुँदैन। आफ्नो शक्तिलाई जान्नुहोस्, आफ्नो शक्तिलाई सङ्गठित गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, आसुरी शक्तिलाई परास्त गर्नुहोस्। यहाँलाई मेरो शुभकामना छ। जीवनबाट पलायन नहुनु, पलायन भएर नजानु, सधैँ समत्वमा रहनु नै योग हो, ध्यान हो। कर्मफलको आसक्तिबाट मुक्त भई कर्म गर्नु नै सच्चा सन्यासी हो।
सच्चा मनले कर्मलाई गर्छ, तर कर्मफलको आशा गर्दैन, कर्म त आफैमा प्राप्त हुन्छ। बलवान त्यो होइन जो बदला लिन सक्छ, बलवान त्यो हो जसले बल हुँदा हुँदै पनि क्षमा गर्छ। म भन्ने गर्छु बारम्बार यहाँलाई, हामी कर्मको कुरा गर्छौँ, कर्म नै जीवन हो, कर्म नै फल हो। जब विहित कर्तव्य कर्मको निर्वहनमा हामी खुब मस्तीका साथ रमाउँछौँ नि, तब हाम्रो कर्म नै पूजा बन्नेछ। व्यस्ततामा मस्त रहनु नै सज्जनको आदर्श हो। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, चुस्त रहनुहोस्, राम्रो विचार रोप्नुहोस् जीवनको खेतमा। जस्तो तपाईँको विचार हुन्छ त्यस्तै तपाईँको आचरण हुन्छ, जस्तो तपाईँको आचरण हुन्छ तपाईँका सन्तानको त्यस्तै आचरण हुन्छ। हो कि होइन भन्नुहोस् त? एउटा जडिया बाबुको, रक्सी खाने जडिया बाबुका जुम्ल्या सन्तान जन्मिउन्। एउटा सन्तान त्यही बाबुको, एउटा सन्तान त्यही घरको संस्कारमा हुर्किएको एउटा सन्तान पछि जडिया नै बनेर निस्किन्छ, अर्को एउटा सज्जन बनेर निस्किन्छ। सोच तपाईँको दिमागमा पर्ने कुरा हो, तपाईँले आफूले लिने कुरा हो। कुनै कुराको सकारात्मक कुरा लिनुहुन्छ या नकारात्मक कुरा लिनुहुन्छ, हरेक कुराको पाटो हुन्छ, सकारात्मक र नकारात्मक। सही कुरालाई ग्रहण गर्नुहोस्, गलत कुरालाई त्यागिदिनुहोस्। यहाँहरू सम्पूर्णलाई मेरो शुभकामना। osnepal.com 24 घण्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुन्छ। मेरो प्रस्तुति यहाँलाई मन परे लाइक तथा सेयर गर्न सक्नुहुन्छ। यहाँको म्यासेज, कमेन्ट, लाइक, सेयरको लागि हृदयबाट नै आभार व्यक्त गर्दै आजको लागि तपाईँको प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन।